कार्यालय। यो भाषा विषय मलाई आएन सर, यो मैले पहिले सही पढाएको थिएँ, यो 5-6 वर्ष म पढेँ, म फेरि पढ्दैछु।
माङसेबुङ पाङभेग्लुङ
माङसेबुङ पाङभेग्लुङ नासी
नासी खा यलक
यलक Office of Office of Mangsebung Rural Municipality, ward number 5, Mangsebung 5, Halka Ilam. धन्यवाद। यो माङसेबुङ गाउँपालिकाको जुन कार्यपालिका गाउँसभाबाट कतको गाउँसभाबाट हामीले चाहिँ हरेक गाउँपालिकाभित्रका रहेका सरकारी कार्यालयमा चाहिँ त्रैभाषिक रूपमा चाहिँ जस्तै कार्यालय बोर्डहरू, हरेक होर्डिङ बोर्डहरू, स्वाद बोर्डहरू चाहिँ हामीले एउटा चाहिँ नेपाली भाषा भयो, एउटा चाहिँ स्थानीय लिम्बू भाषा या किराँत भाषा भनौँ न, किराँत लिपि र अङ्ग्रेजीबाट चाहिँ हामीले सरकारी बोर्डहरू, कार्यालय बोर्डहरू अनि होर्डिङ बोर्डकाहरू, स्वाद बोर्डहरू चाहिँ लेख्ने भन्ने निर्णय पास छन्। त्यही अनुरूप चाहिँ माङसेबुङ गाउँपालिका वार्ड नम्बर 5मा चाहिँ 5 नम्बर वार्डले चाहिँ आज चाहिँ यो चाहिँ जुन त्यो अनुरूप चाहिँ पहिले नेपाली भाषा, त्यसमा चाहिँ हाम्रो किराँत लिपि भाषाबाट र अङ्ग्रेजी भाषाबाट चाहिँ यो बोर्ड लेख्ने काम भएको छ। यो चाहिँ हाम्रो यो पहिलो आज मलाई लाग्छ नेपालकै यो जुन सङ्घीय गणतान्त्रिक लोकतन्त्रमा गइसकेपछि, संविधान जाएपछि, स्थानीय तह सबै चुनाव निर्वाचन भएपछि पछाडि यो चाहिँ नेपालभरिकै सबैभन्दा पहिलो दिन जस्तो लाग्छ मलाई, होइन?
यो माङसेबुङ गाउँपालिकाको जुन कार्यपालिका गाउँसभाबाट कतको गाउँसभाबाट हामीले हरेक गाउँपालिकाभित्रका रहेका सरकारी कार्यालयमा त्रैभाषिक रूपमा चाहिँ जस्तै
कतै हामी चाहिँ अब कति यो अलिकति यो सञ्चार मिडियासँग अलिकति पछि परेको ठाउँ, कतै छ कि त्यो हामीसँग अलिकति त्यो जुन मिडियासँग अलिक बाहिर छौँ हामी, मलाई लाग्छ यो पहिलो हुनसक्छ।
कार्यालय बोर्डहरू, हरेक होर्डिङ बोर्डहरू, स्वाद बोर्डहरू चाहिँ हामीले एउटा चाहिँ नेपाली एउटा चाहिँ स्थानीय लिम्बू भाषा या किराँत भाषा भनौँ न, किराँत लिपि र अङ्ग्रेजीबाट चाहिँ हामीले सरकारी बोर्डहरू, कार्यालय बोर्डहरू अनि होर्डिङ बोर्डकाहरू, स्वाद बोर्डहरू चाहिँ लेख्ने भन्ने निर्णय पास को गाउँसभाबाट हामीले चाहिँ हरेक गाउँपालिकाभित्रका रहेका सरकारी कार्यालयमा चाहिँ आज चाहिँ यो चाहिँ जुन त्यो अनुरूप चाहिँ कार्यालय बोर्डहरू, हरेक होर्डिङ बोर्डहरू, स्वाद बोर्डहरू चाहिँ हामीले एउटा चाहिँ नेपाली यो बोर्ड लेख्ने काम भएको छ।
त्यही कारणमा मैले यहाँ सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण यहाँका माङसेबुङवासीहरू, यो माङसेबुङ गाउँपालिका जुन कार्यपालिका लेख्ने कतको त्यही अनुरूप चाहिँ माङसेबुङ गाउँपालिका वार्ड नम्बर 5मा चाहिँ 5 नम्बर वार्डले चाहिँ त्रैभाषिक रूपमा चाहिँ जस्तै पहिले नेपाली भाषा, त्यसमा चाहिँ हाम्रो किराँत लिपि भाषाबाट र अङ्ग्रेजी भाषामा चाहिँ भाषा भयो, एउटा चाहिँ स्थानीय लिम्बू भाषा या किराँत भाषा भनौँ न, किराँत लिपि र अङ्ग्रेजीबाट चाहिँ हामीले सरकारी बोर्डहरू, कार्यालय बोर्डहरू अनि होर्डिङ बोर्डकाहरू, स्वाद बोर्डहरू चाहिँ लेख्ने भन्ने निर्णय पास छन्।
यो चाहिँ हाम्रो यो पहिलो आज मलाई लाग्छ नेपालकै यो जुन सङ्घीय गणतान्त्रिक लोकतन्त्रमा गइसकेपछि, संविधान जाएपछि, स्थानीय तह सबै चुनाव निर्वाचन भएपछि पछाडि यो चाहिँ नेपालभरिकै स्वयं
त्यही अनुरूप चाहिँ माङसेबुङ गाउँपालिका वार्ड नम्बर 5मा चाहिँ 5 नम्बर वार्डले चाहिँ आज चाहिँ यो चाहिँ जुन त्यो अनुरूप चाहिँ पहिले नेपाली भाषा, त्यसमा चाहिँ हाम्रो किराँत लिपि भाषाबाट र अङ्ग्रेजी भाषामा चाहिँ यो बोर्ड लेख्ने काम भएको छ। यो चाहिँ हाम्रो यो पहिलो आज मलाई लाग्छ नेपालकै यो जुन सङ्घीय गणतान्त्रिक लोकतन्त्रमा गइसकेपछि, संविधान जाएपछि, स्थानीय तह सबै चुनाव निर्वाचन भएपछि पछाडि यो चाहिँ नेपालभरिकै सबैभन्दा पहिलो दिन जस्तो लाग्छ मलाई, होइन? कतै हामी चाहिँ अब कति यो अलिकति यो सञ्चार मिडियासँग अलिकति पछि परेको ठाउँ, कतै छ कि त्यो हामीसँग अलिकति त्यो जुन मिडियासँग अलिक बाहिर छौँ हामी, मलाई लाग्छ यो पहिलो हुनसक्छ। त्यही कारणमा मैले यहाँ सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण यहाँका माङसेबुङवासीहरू।